सो भोक लागेको बेला इन्डियन रेस्टुरेन्ट हामी आउँछौँ। हामी अहिले पेन्टिङसनको यो पेन्टिङसन इन्डियन कुजिनमा आइपुगेको छौँ। हामीले नेपाली रेस्टुरेन्ट धेरै खोज्यौँ, गुगलमा एकदमै ट्राई गऱ्यौँ, छैन पेन्टिङसनमा। So we are going inside Indian restaurant. अब let's see how it is. Okay, अब फास्ट अङ्कित भित्र गएर बसिसकेछ। नाइस। सो यो मेन स्ट्रिटमा छ है पेन्टिङसनको, एन्ड गुड। सो इन्डियनमा आएर हामीले खानेकुराहरू टन्न मगाइसक्यौँ। एकदमै भोक पनि लागिरहेको छ है। And I'm starting with mango lassi.
Lemon water.
Ankit चाहिँ चिसो खाँदैन, सो हट लेमनसँग स्टार्ट गर्दैछ अङ्कितले। आजको दिन चाहिँ मस्त बिहानदेखि ड्राइभमा अनि यही पेन्टिङसन एरिया घुमघाममै गयो है। सो अब खान्छौँ अनि होटेल गएर will rest होइन आजलाई। अनि भोलि will go to Kelowna. कस्तो छ केलोना पनि होइन हेरौँ। पानी पर्ला जस्तो गराइरहेछ बाहिर बादल। Let's hope पानी नपरोस्, किनभने इफ पानी पऱ्यो भने चाहिँ घुम्न मजा आउँदैन यो ठाउँ। सनी डेमा अलि मजा आउँछ घुम्न होइन। So waiting for the food होइन। यहाँको रिभ्यूहरू हेरेर यो ठाउँको चाहिँ 4.7 रिभ्यू देखेर चाहिँ हामी आएको छौँ आज यो पेन्टिङसन इन्डियन रेस्टुरेन्टमा। So let's see how the food is. हाम्रो चिली चिकन आएको छ and it looks next level. ल अङ्कित, टुट पड।
रेस्टुरेन्टमा आइसकेपछि चिली चिकन त खानै मन लाग्छ, के गर्नु।
ल ल, have fun, have fun. Wow, sizzling chicken tandoori, nice. अङ्कितसँग आएपछि चाहिँ जे होस् खाना चाहिँ होइन बाबाले मगाउँछ कि यसले। वाह, हाम्रो खानेकुराहरू यहाँ आइसकेको छ। आज चाहिँ हामी यो फुड ब्लग चाहिँ चिकन तन्दुरी, चिल्ली चिकन, नान, यो इन्डियन डिनर स्पेसलमा गर्दैछौँ है त।
चिली चिकन त
ल let's have it. कस्तो लागिरहेछ खाना?
सही छ चिली चिकन होइन। मैले रिभ्यूमा कि 4.7 छ गाइस यसको रिभ्यू, तर कम नै छ कि रिभ्यू। अनि यो यहाँको सबसे फेमस रहेछ। अनि यसो रिभ्यूहरूमा एकदम स्क्रोल गर्दाखेरि राम्रो थियो, सबै राम्रो छ, यो तन्दुरी पनि राम्रो छ, चिली चिकन पनि राम्रो छ भन्ने चाहिँ सबैले भनिरहेको थियो होइन। अनि त्यही भएर अर्डर गरेको। चिली चिकन चाहिँ बेस्ट छ, अब यो तन्दुरी हेर्दाखेरि चाहिँ मिठो छ।
सिजलिङ रहेछ। मलाई त्यो सिजलिङ कन्सेप्ट दामी लाग्यो तन्दुरी चिकनको।
चिली चिकन चाहिँ मैले 8 आउट अफ 10 दिन्छु, राम्रो छ एकदम फाइन।
ओके, नाइस।
है त। एम्बियन्स चाहिँ यस्तो छ यो ठाउँको। अब आदर्शले खाँदैछ, कस्तो हुन्छ आदर्शलाई। चिकन चाहिँ एकदम सफ्ट, कस्तो मिठो चिकन, यो चिकनै मिठो छ क्या चिली चिकनको।
जुसी बनाएको।
अँ टक्क।
ठिक छ, मन पऱ्यो मलाई।
कति रेटिङ कति यो चिली चिकनलाई?
8.5।
8.5 हो, तर वर्थ इटै छ। चिकन चाहिँ मिठो छ हौ जे भए पनि। म्याङ्गो लस्सी चाहिँ कस्तो छ?
म्याङ्गो लस्सी त बवाल छ, गुलियो भएपछि जे पनि मिठो भइहाल्छ। नान र चिकन चिल्लीको कम्बिनेसन कस्तो छ भाइ?
युजली यसरी खाँदैनौँ, तर के भन्नु, चिली चिकन खान मन लाग्यो, नान चाहिँ कस्तो होला, नान चाहिँ कस्तो होला जस्तो फुलझुली लाएर नान पनि खानु मन लाग्यो, त्यही भएर बवाल छ नान पनि।
नाइस, बटर नान होइन?
नान पनि योभन्दा फाइन हुनै सक्दैन, अब के हो यही त।
सही हो। स्पाइसी पनि कस्तो टक्क मुखमा रमरमवाला छ, एकदम इन्जोय भइरहेछ है। यो प्लेस पनि रिकमेन्डेड अहिलेसम्म चाहिँ। चिल्ली चिकन चाहिँ, तन्दुरी चाहिँ खान अझै बाँकी छ। Let's see how it is.
Chilli chicken चाहिँ नेक्स्ट लेभलै छ। यो सिजलर चिकन कस्तो रहेछ त? सिजलर चिकन त के भन्नु, तन्दुरी चिकन। तन्दुरी चिकन कस्तो छ?
तन्दुरी चिकन चाहिँ मलाई नर्मल तन्दुरी चिकन जस्तै नै लाग्यो, जस्ट ल्याउने तरिका चाहिँ सिजलिङ टाइपको बनाएर ल्याएको छ होइन। सो गाइज, एउटा कुरा खुसी खुसी लाग्यो, एकदम मिठो भयो। अनि पछि कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ नेपाली आवाज पनि सुन्यौँ।
लास्टमा यो ठाउँ त नेपाली रहेछ है। सो पेन्टिङ चाहिँ हामी के के ठाउँ नामले आएको थियौँ यो पेन्टिङ इन्डियन कुजिन भनेरै आएको थियौँ है, तर लास्टमा नेपाली ओनरसिप रहेछ।
पेन्टिङ चाहिँ इन्डियन
फुड एकदम राम्रो छ। सो भित्र छिर्ने बेलामा पनि अङ्कितलाई चाहिँ अब नेपाली खोजे हो भएन, इन्डियनमै भएन जाऊँ भनेर आएको थियौँ, तर लक्किली आइयो। अनि यो चिकन चिल्लीको टेस्ट पनि नि अङ्कित, it was not like Indian के, त्यही भएर होइन तँलाई र मलाई नि एकदम बवाल लागिरहेको थियो नि।
नेपालवालै थियो।
सो दामी छ ल, मजा आयो। नेपाली भनेपछि त झन् मजा आयो। ल यो हामी पेन्टिङ्सन इन्डियन कुजिनबाट चाहिँ बाहिर निस्किसकेका छौँ खाएर, एकदमै मिठो भयो। अङ्कितले त टेकअवे पनि लिएर हिँड्यो राति खानलाई।
म त टेक लिएर लास्टै एकदमै नेक्स्ट लेभल मिठो, मलाई चाहिँ मिठो लाग्यो लास्टै।
सो पछि अरू कुराहरू नि सबै खाइयो होइन, गफ पनि गरियो। नेपालीको नै रहेछ होइन, उहाँ नेपाली
हाइली रेकमेन्डेड। कस्टमर सर्भिसदेखि लिएर सबै कुराहरू एकदमै राम्रो छ यहाँ।
एकदम बेस्ट छ। ल यहाँ आउनुहोस्, यहाँको सर्भिस अनि खाना अनि सबै कुरा यस्तो दामी छ। हाइली हाइली रिकमेन्डेड।
एउटा राम्रो एक्सपिरियन्स हुन्छ यहाँ भनौँ न होइन, गुड एक्सपिरियन्स।
हामीलाई चाहिँ भयो।
मलाई चाहिँ राम्रो लाग्यो, खाना पनि मिठो।
सो हाइली रिकमेन्डेड है। Thank you so much for watching.